समाज नेपालको नारा है। यतिखेर भने छातो भन्न बाध्य बनाएको छ एकदमै। अब यहाँ यस्तै छ दाइ, पिउँला नि अब गएर पानी चाहिँ मैले मजाले पिउँछु। यो कार्यक्रम समापन वहाँ गएर समापन गरेर फेरि दोस्रो कार्यक्रम रहनेछ, उल्टा कार्यक्रममा हामी आउँछौँ। बास्केटबल कति बेला हुन्छ ब्रो? हुन त बास्केटबल चाहिँ बेलुकी 5 बजेबाट छ है त। ओहो, क्या शीतल भएको यार यहाँ त। 17औं राष्ट्रिय सम्मेलन पुन समाज नेपालको आज पोखरामा हुँदै गरेको प्रत्यक्ष प्रसारणमा हामी जुटिएका छौँ। सँगसँगै यतिखेर तथ्याङ्क विभाग नेपाल सरकारले पनि एउटा कोड दिएको छ पुन समाजलाई, जसको खुसियाली मनाउँदै यतिखेर पुन समाज एकजना जोडिनु भएको छ। कृपया अलिकति साइडको लाइट दिन कुनै पनि कुराले बाधा नहोस् भन्ने एकदमै धन्यवाद छ। मैले सबै तयारी गरेको छु। मलाई चाहिँ मौसम है, यो मौसमले कतिको साथ दिन्छ भन्ने हो। र सम्भवतः म 3 बजे यहाँबाट चाहिँ निस्कन्छु र फेरि हामी काठमाडौँ भेट्छौँ है। कृपया यहाँहरूले पनि अलिकति मौसमलाई चाहिँ भनिराख्नु होला है, आज बाधा नपुगोस् भनेर है त। रमाइलो ग्रुप चितवनको। ओहो, यहाँबाट अलिकति शीतलताको महसुस भयो अहिले। बाटो पसिना त भिजिन आँट्यो त। पुन समाज नवलपुरको देखिन्छ यो चाहिँ, नवलपुरबाट। मिठो मिठो बाजो बजाएपछि नाच्ने मन त बुरुक बुरुक हुन्छ नि, के गर्ने, यो घाममा नाचेर झन् पसिना निस्केला भनेर नाच्नु बस्यो। हो नि, पानी त खानुपर्छ। म पनि ए थोपा खाएको छैन, पानी त खानुपर्छ गर्मी। माथिसम्म छन् अझ नि। पुन समाज नेपाल 17औं राष्ट्रिय।
सम्मेलन 2080 भनेर चाहिँ यहाँ ब्यानर गरेको छ। धेरैजना आइसक्नु भएको छ। ओ my God, आज चाहिँ धेरै मिडियाको साथीहरू पनि यहाँ छ। प्रत्यक्ष प्रसारण कान्तिपुर सम्भवतः टेलिभिजनबाट पनि आज हुन्छ होला है। एकदमै बढी छ नि भाइ आज त मान्छे त थुप्रै छ। आज कान्तिपुरबाट हुन्छ हुन्छ, आज फाइनल हुन्छ, हामी आउँछौँ पाइलामा पनि है, चिन्ता नगर्नुहोस्।
धन्यवाद छ सर्वप्रथम त। अब हामी पुनहरू पनि एउटा जाति हुन्छ है। यो खालि अन्यत्र अन्यत्र भागेर कुनै पनि जात जातिसँग यसको भाषा, संस्कार, संस्कृति, रीतिरिवाज अथवा समग्रमा चाहिँ यसको पहिचान कसै जात जातिसँग पनि नमिल्ने। यो सूचीकरण सम्बन्धी अथवा आफ्नो परम्परा रीतिरिवाजहरूको दस्तावेजीकरण गर्नको लागि यसले पहल गरेको धेरै भयो र समग्रमा भन्नुपर्दा आज हामीले 17औं वार्षिक साधारण सभा सम्पन्न गर्दैछौँ।
आदरणीय सम्पूर्ण उपस्थित महानुभावहरू, हाम्रो
र भनाइ मतलबले हामीले एउटा वैधानिक रूपमा चाहिँ लडाइँ गर्नु लागेको चाहिँ आज 17 वर्ष भएको छ।
पुन समाज नेपाल केन्द्रीय समितिद्वारा आयोजित राष्ट्रिय जनगणना 2078मा पुन जाति छुट्टै जातिको रूपमा तथ्याङ्कित भएको शुभ अवसरमा आयोजना गरिएको यस 17औं राष्ट्रिय सम्मेलनमा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावज्यूहरू, हाम्रो र्याली समापन भइसकेको छ।
र अहिले गएर हाम्रो पुन जातिको पनि एउटा जातीय संस्थामा राज्यको अङ्गमा दस्तावेजीकरण भएको छ। यसले आफ्नै कोड नम्बर प्राप्त गरेको छ र यसको एउटा खुसियाली पनि रह्यो र अर्को हामीले वार्षिक सम्मेलन गर्नुपर्ने अवस्था रहेको हुनाले आजले हामीले यो कार्यक्रम आयोजना गरेका हौँ।
अब हामी फुलबारी पुन समाजद्वारा प्रायोजन गरिएको खानाको व्यवस्था अनुसार टोकन। यसैगरी देउकी गर्बुजा पुन्जीलाई पनि अनुरोध गर्दछु। यसैगरी निलु गर्बुजा पुन्जीलाई पनि अनुरोध गर्दछु। यसैगरी राजकुमारी पाइजा पुन्जीलाई पनि हार्दिक आग्रह गर्न चाहन्छु।
महासङ्घका अध्यक्षज्यू, अन्य हाम्रा पत्रकार मित्रहरू र विभिन्न जिल्लाबाट चितवन, नवलपरासी लगायत हाम्रा 8वटा जिल्लाबाट यहाँ आउनुभएका हाम्रा पुन समाजका दाजुभाइ दिदीबहिनीहरू र आज हाम्रो एकदम खुसीको दिन पनि हो, किनभने तपाईँ हामीलाई थाहै छ, हामी मल्लकालदेखि नै हाम्रो जब पाखापानीका तुलु पाइजा हाम्रो राजालाई जब मारेर हाम्रो जात, भाषा, हरेक चिज, हाम्रा अभिलेखहरू, शिलालेखहरू, वंशावलीहरू इत्यादिहरू सबै गुमेर हामी एकदमै दुःख पाइरहेका थियौँ। हाम्रो जात के हो, हाम्रो धर्म के हो लगायत हरेक चिजमा हामीले दुःख पाइरहेका थियौँ र हामीलाई हेला होचो पनि गरिराखेका थिए। कहिले चाहिँ यो यिनीहरू उनीहरू मगर होइन, यिनीहरूले भैँसी खान्छ, भाषा यिनीहरूको छैन भन्नेसम्म हरेक चिजबाट हामीलाई हेला होचो गरिरहेको थियो। हामीले पनि भन्दै आइरहेका थियौँ, हाम्रो हरेक चिज केही पनि अब संस्कार, संस्कृति, वेशभूषा, चालचलन, रीतिरिवाज।
ब्यानरहरू पनि टङ्गाइरहनु भएको छ।